के गर्न चाहिँ क्यङ मागोसे फामे मामे बेमे बोब्ने ठौँ रिगमे रुमे जो संगे बेहो पेजुङ बेन्दा जिनला छान्जा तु ङग्या चुगेन बेन्चेन बेमा ला ला याङ सेपा सोवे चोदेन निङबो तेम्बा बेला दारवा बेमा नर्बु शाला सुवा गान्धा चोचो तोङ्गे जितेन देशे लोमान ग्योवा गान्सुदा देन्दिर तोम्बे चोगी छरबे गे सेम्बर दोम्बा थान्दा दिर शे लासो टासिन्देलेक सम्पूर्ण दर्शकबिनहरू, आज चाहिँ म फेरि तपाईहरु सामु सम्पूर्ण बुद्धहरूको एउटै शक्तिको स्वरूप र विशेष सम्पूर्ण जगत प्राणीहरूको अति गुणवान, अति कृपालु र यो कलियुगको एउटै शरणार्थ अनि गुरू रिन्पोछे, तीन कालको बुद्ध है, सुमसाङ्गी हो गुरू रिन्पोछे। अनि उहाँको जीवनीबारे तपाईहरु सामु आफ्नो यो विवेकले भ्याएसम्म शास्त्रहरूमा के लेखेको छ त हो उक्त विषयलाई अनि धेरै थोरै तपाईहरु सामु पस्किने जमर्को गरे। र अब गुरू रिन्पोछेको विषयमा कुरा गर्नुपर्दाखेरि अब गुरू रिन्पोछेको जीवनी हामीले व्याख्या गर्नु भनेको समुद्रको पानी चाहिँ एउटा रौँले चाहिँ यसो एक थोपा निकालेको जति मात्रै हो है। एकदम व्याप्त छ, एकदम गहन छ। यसमा बुद्धहरूको जिब्रो पनि थकित हुन्छ गुरू रिन्पोछेको जीवनी वाचन गर्दाखेरि हो। र यो गुरू रिन्पोछेको जीवनी चाहिँ टोटल नामतर तोङटा चुदाङ ग्याठा गु भन्नुभएको छ है। पेमा गाथाङभित्र व्याख्या गरेको अनुसार 1900वटा चाहिँ अनि गुरू रिन्पोछेको जीवनीहरू छ। त्यो पनि विगतका विभिन्न गुरुहरू र उहाँहरूको आवासमा गुरू रिन्पोछेको लीलाहरू विभिन्न प्रकारको प्राणी हितको लागि उहाँको लीला एकदमै व्याप्त छ। हो त्यो अनुरूपको नै विगतको समयमा सर्वज्ञाता र सिद्ध गुरुहरूले अनि उहाँको जीवनीहरू त्यसरी देखेर धेरैभन्दा धेरै रचना गरेर राख्नुभएको छ। र गुरू रिन्पोछेको जीवनी तपाईँ हामीले दर्शन पायौँ अथवा सुन्यो मात्रै पनि तपाईँ हामीलाई धेरै पुण्य लाभ हुन्छ र निश्चित रूपमा हामी यो भवसागरको दुःखबाट पार हुन्छ भनेर यहाँ लेख्नुभएको छ। अब लोम्बो काथाङभित्र है, लोम्बो काथाङमा के लेख्नुभएको छ त भन्दाखेरि ओर्ग्यान नामतर दोर्द्यो जेपानी सुई ठेसम थोङते सेनला तेन तेता देवा चेङ्गी सिंहदु केस। गुरु पद्म सम्भवको संक्षिप्त जीवनी जसले लेख्छ, जसले दर्शन पाउँछ अथवा जसले सुन्छ अथवा जसले अरूलाई चाहिँ देखाउँछ हो त्यो व्यक्तिहरू सबै अनि सुखावती भुवनमा जन्म हुनेछ भनेर भन्नुभएको छ है। देला दिला देजिङ मेबे चोचेनम लामे चाङचुप साङ्गे तेचोमे। र यो गुरू रिन्पोछेको जीवनीलाई चाहिँ अनि श्रद्धा गर्ने, भक्ति गर्ने र गुरू रिन्पोछेको जीवनीलाई अनि आफूले अध्ययन गरेर श्रद्धा आस्था भक्ति लगायत आफ्नो व्यवहारमा उतार्न खोज्ने है, गुरू रिन्पोछेको उपदेशलाई आफ्नो व्यवहारमा उतार्न खोज्ने त्यो व्यक्तिहरू चाहिँ अनुत्तर सम्यक सम्बुद्धको स्थानमा बुद्धत्व प्राप्ति हुने चाहिँ सन्देह छैन रे। निश्चित रूपमा त्यो व्यक्ति चाहिँ बुद्धत्व प्राप्ति गर्नेछ। त्यसरी चाहिँ बा चुकजिक दिको लेठो जङ्गी रेफा कुन गोङ्गिरुस। त्यही कारण गुरू रिन्पोछेको जीवनी जहाँ जहाँ स्थापना भएको छ हो त्यो जीवनीहरूले चाहिँ अनि भाग्यवान पुण्यवान व्यक्तिहरूको चाहिँ अनि सम्पूर्ण मनोकामना पुरा गर्नेछ भनेर यसरी लेख्नुभएको छ। र पेमा गाथाङभित्र नामथर तोङटाक चुदाङ ग्याठाङगो माहौँ देदेन देन्दु क्वेने बे देथेन मिला सोनाम न्यान्डा होङ्स। गुरू रिन्पोछेको जीवनी 1900वटा जीवनीहरू भविष्यमा आउने शीलवान व्यक्तिहरूको लागि चाहिँ लेखेर चाहिँ अनि निधिमा लुकाएको छ अरे। र भविष्यमा जुन व्यक्तिले ती गुरु रिन्पोछेको जीवनीहरू निधिबाट प्रकाशित गरेर निकालेर अनि प्रचार गर्छ त्यो व्यक्तिलाई चाहिँ पुण्य र धेरै त्यो व्यक्तिको चाहिँ अनि कृति पनि धेरै बढ्नेछ अरे, नाम धेरै हुनेछ अरे। गुरु नाम तर गेदो गाङ थिए पर थौँदै मगु छेमे झावा चे। त्यही कारण गुरु रिन्पोछेको जीवनी चाहिँ चाहे त्यो संक्षिप्त होस् चाहे त्यो विस्तृत होस्, जस्तो दर्शन पाए पनि हामीले जसले सुन्छ र जसले दर्शन पाउँछ त्यो व्यक्तिले चाहिँ अनि श्रद्धा आस्था भक्ति र त्यो जीवनीलाई सम्हाल्नु पर्ने, त्यो जीवनीलाई चाहिँ जति सक्दो प्रचार गर्नुपर्ने चाहिँ एकदम महत्त्वपूर्ण हो रे। दिला देमे तेम्बे थागे जन लामे झाङजु साङ्गे थेसोमेस। र गुरु रिन्पोछेको जीवनीलाई चाहिँ अनि प्रचार गर्ने, धारण गर्ने, स्थापित गर्ने व्यक्तिहरू चाहिँ अनि निश्चित रूपमा अनि बुद्धत्व प्राप्ति गर्नेछ भनेर यसरी गुरु रिन्पोछेको पेमा गाथाङभित्र, गुरु रिन्पोछेको जीवनी पेमा गाथाङभित्र यसरी लेख्नुभएको छ है। अब गुरु रिन्पोछेको लीला तीन कायाको समुच्चय रूप उहाँको लीलाहरू व्याप्त छ है। र तपाईँ हामी जस्तो सामान्य व्यक्तिहरूले चाहिँ गुरु रिन्पोछेको जीवनीलाई कसरी बुझ्नुपर्छ त भन्दाखेरि अब विशेष गरेर यो द्वीपमा चाहिँ अनि विशेष यो वज्रयानी धर्म चाहिँ अनि प्रचार प्रसारको लागि है गुरु रिन्पोछे चाहिँ आगमन भएको निर्माणकाय सम्पूर्ण बुद्धहरूको, अब हामीले टुल्कु पेमा झुने भन्छ नि त, हो सम्पूर्ण बुद्धहरूको निर्माणकाय अनि यो विशेष गरेर यो जम्बुद्वीपमा चाहिँ अनि विशेष यो वज्रयानी धर्म प्रचार प्रसारको लागि चाहिँ अनि उहाँको चाहिँ आगमन भएको भनेर बुझ्नुपर्छ। र यसमा सम्पूर्ण बुद्धहरूको चाहिँ अवलोकन छ, यो अवलोकन छ। तथागत बुद्ध अमिताभको चाहिँ सिद्धाङ सुम भन्छ है, तीनवटा अवलोकनले गर्दाखेरि हो, तीनवटा अवलोकनद्वारा चाहिँ अनि गुरु रिन्पोछेको निर्माणका गुरु रिन्पोछे चाहिँ जन्म भएको हो भनेर यसले हाम्रो शास्त्रहरूमा व्याख्या गरेको छ। सुरुमा के अवलोकन गर्नुभयो त भन्दाखेरि राजा इन्द्रबोधिलाई चाहिँ छोरा नभएको यो तथ्य चाहिँ अनि साङ्ग्य नावाथाई बुद्ध अमिताभले अवलोकन गर्नुभयो। र दोस्रोमा भारत र बोटको एकदम क्रूर विनयजनहरू, त्यो बेलामा त अब एकदम भूत प्रेत यक्ष गन्धर्व भन्ने डरलाग्दो डरलाग्दो रहेछ नि त यो लोकमा है, तिनीहरूलाई चाहिँ विनय गर्नको लागि चाहिँ तपाईँ हाम्रो जस्तो यो मासु र रगतले बनेको शरीरले विनय गर्न सक्दैन, त्यही कारण त्यसको लागि चमत्कारिक जन्म भएको झुकी भन्छ हो, त्यस्तो खालको चाहिँ एउटा शक्तिशाली यो मासु रगत तत्त्वबाट नबनेको शरीर चाहिने भएको कारणले अनि ढिमे दाङदिन विमल अनि युई छो भन्छ है तुर्किसको अनि तलाउमा चाहिँ अवलोकन गर्नुभएछ है राजा इन्द्र के भन्छ बुद्ध अमिताभले। पहिलो अवलोकन राजा इन्द्रबोधिको छोरा नभएको र दोस्रो अवलोकन यो भारत र तिब्बतको एकदमै क्रूर विनयजनहरूलाई विनय गर्नको लागि चाहिँ अवलोकन गर्नुभयो। र तेस्रो अवलोकन चाहिँ तिब्बतको विशेष देव र यक्षहरूलाई विनय गरेर अनि बुद्ध धर्मलाई विशेष प्रचार प्रसारको लागि अनि राजा ठिसोङ देवचन होलाई चाहिँ अनि गुरु रिन्पोछेले विशेष सहयोग पुर्याउनु पर्ने यो तीनवटा अवलोकन, यो तीनवटा अवस्थालाई चाहिँ अनि बुद्ध अमिताभले अवलोकन गर्नुभएर अनि बुद्ध अमिताभ साङ्गे होबागमेको उताबाट एउटा रातो श्री अक्षर प्रस्फुटन भएर है, अनि त्यो श्री अक्षर चाहिँ अनि के भन्छ ओडियानाको त्यो जुन तलाउ थियो, सुन्दर तलाउ, ओर्किन युल्गिन जङछम भन्छ नि त, ओडियानाको पश्चिम र उत्तरको बिचमा रहेको त्यो सुन्दर तलाउको त्यहाँ लुग्याल जोक्बो भन्छ है, नागराज जोक्बोको चाहिँ अनि महलमाथि चाहिँ अनि एउटा सुन्दर कमल फुल उत्पन्न भयो र त्यही कमल फुलको माथि चाहिँ अनि बुद्ध अमिताभ साङ्ग्य ओबामीको चित्तबाट एउटा रातो श्री अक्षर प्रस्फुटन भएर चाहिँ त्यहाँ गएर त्यो कमलको फुलमा अनि त्यहाँ विलय भएपछि त्यहाँबाट चाहिँ अनि गुरू रिन्पोछेको जन्म भएको है। निर्माणकाय गुरू रिन्पोछेको चाहिँ जन्म भएको हो। अब गुरू रिन्पोछे चाहिँ बुवाको हेतुबाट पनि जन्म भएको छैन, आमाको प्रत्ययबाट पनि गुरू रिन्पोछेको जन्म भएको छैन। सम्पूर्ण बुद्धहरूको प्रज्ञा र विशेष गरेर साङ्ग्य ओबामीको प्रज्ञाबाट चाहिँ एक क्षणमै अनि 8 वर्षको बालक हो सम्पूर्ण लक्षण र व्यञ्जनहरूले अलङ्कृत भएको, वज्र धारण गर्नुभएको र कमलको फुलको माथि त्यसरी चाहिँ अनि जन्म भयो निर्माणकाय गुरू रिन्पोछेको। र त्यहाँ त्यो समुद्र वरिपरि त्यो तलाउको, त्यो सुन्दर तलाउको वरिपरि भएको ढाकिनेहरूलाई गम्भीर धर्मदेशना दिँदै अनि त्यहाँ यसरी बसिरहनु भएको थियो। हो। अब त्यो समयमा चाहिँ अब राजा इन्द्रबोधि, यसमा चाहिँ अब राजा इन्द्रबोधिको जीवनी जोड्न आउँछ। राजा इन्द्रबोधि, अब राजा इन्द्रबोधि चाहिँ अनि भारतमा पहिला 3 जना चाहिँ राजा इन्द्रबोधि भएछ र गुरू रिन्पोछेको पिता हुनुभएको राजा इन्द्रबोधि चाहिँ अनि बिचको इन्द्रबोधि हो है। अब यो कुरा चाहिँ कस्तो भयो त भन्दाखेरि राजा इन्द्रबोधि अनि राजा इन्द्रबोधि जुन धर्मराजा हो, उहाँलाई चाहिँ श्रीमती चुमो क्यादाङके 108वटा श्रीमती थियो र बाहिरी मन्त्री, भित्री मन्त्री, बिचको मन्त्री र अचिन्त्य सभाहरू थियो राजा इन्द्रबोधिको। र उर्गेन युल, त्यहाँ उर्गेन ओडियानाको चाहिँ त्यहाँ सबै राज गर्नुहुन्थ्यो राजा इन्द्रबोधिले। तर दुःखको कुरा राजा इन्द्रबोधिले छोरा थिएन है। त्यही समयमा बर्खा महिनाको पूर्णिमाको दिनमा, शुक्ल पक्ष पूर्णिमाको दिनमा अनि विभिन्न पूजनीय गुरुहरूलाई निमन्त्रण गरेर अनि सम्पूर्ण पूजनीय गुरुहरू त्रिरत्नलाई चाहिँ एकदमै अचिन्त्य पूजा गर्नुभयो है। अनि छोकिटिन धर्ममेघ नाम गरेको सूत्र पनि एकपटक पाठ गर्न लाउनुभयो र प्राणीहरूलाई पनि धेरैभन्दा धेरै दानहरू गरेर अनि आफ्नो खजानामा भएको सम्पूर्ण सम्पत्तिहरू लामो समयसम्म चाहिँ अनि त्यहाँ गरिबीहरूलाई सबैलाई चाहिँ दान गर्नुभयो अरे। र अन्त्यमा गएर त्यो आफ्नो खजानाको सम्पूर्ण सम्पत्तिहरू सकेर गयो। सम्पत्ति सके तापनि माग्ने मान्छेहरू सकेन। माग्ने मान्छेहरू नसकेपछि अनि माग्ने मान्छेहरू अब निरन्तर आइरह्यो नि त, अब राजाले दान गर्छ भनेपछि अनि माग्ने मान्छेहरू निरन्तर आइराख्दाखेरि चाहिँ अनि मन्त्रीहरूले अब हाम्रो भण्डारहरू सबै खाली भयो भनेर भन्दाखेरि अनि माग्नेहरूले के भन्यो त भन्दाखेरि होन न्याचाला माजिन ङर्सेनलाई चिम्पा थम्जे धेमेन्दु क्युरोस, यदि हामीलाई पनि दान गरेन भने पहिला अगाडि मान्छे अरूले दिएको दानहरू सबै खेर गयो भनेर भन्नुभएछ। त्यो भनेपछि अब राजाको त एकदम चिन्तामा डुब्यो। अनि राजाको मनमा के आयो भन्दाखेरि अब चाहिँ अब समुद्रमा एउटा समुद्रको एउटा नगरमा चाहिँ अनि त्यहाँ एउटा नागको राजाको छोरी जेदेनमा नाम गरेको अनि हातमा मणि चिन्तामणि धारण गर्नुभएको। ओ त्यहाँ कहिले पनि त्यो चिन्तामणि भयो भने चाहिँ कहिले पनि सम्पत्तिको नाश नहुने त्यस्तो एउटा छ। अब त्यो माग्न गयो भने चाहिँ बोधिसत्व हो भने चाहिँ त्यो नागको छोरीले चाहिँ दान गर्ने रहेछ है भनेर अनि राजाले सोचेर अनि त्यो चिन्तामणि त्यो मणि चाहिँ अनि लिएर चाहिँ म सम्पूर्ण प्राणीहरूलाई दान गर्छु भनेर सोचेर चाहिँ अनि पानी जहाज तयार गरेर चाहिँ अनि त्यो मणि लिनुको लागि जानुपर्छ राजा इन्द्रपति। र उक्त समयमा त्यही राजाको एउटा मन्त्री थियो, ऊ चाहिँ धेरै पटक त्यो समुद्रमा गएर मणिहरू ल्याएको त्यस्तो अलिकति अनुभवी एउटा मन्त्रीलाई चाहिँ साथमा लगेर अनि अरू पनि सभाहरू लगेर जानुभएछ। अनि मन्त्रीहरूले राजा तपाईँ नजानुहोस् भन्दाखेरि पनि मानेन, राजा जानुभयो है। अनि चार दिशामा त्यो पानी जहाजको चार दिशामा अब झन्डाहरू फटफटाएर त्यसरी जानुभयो। अनि त्यसपछि अब अनि एउटा ठाउँमा चाहिँ अनि ठुलो पानी जहाज र त्यहाँ राखेर अनि त्यहाँबाट फेरि उहाँहरू राजा र एउटा मन्त्री मात्र चाहिँ सानो पानी जहाजमा जानुभएछ है। राजा र त्यो पानीको जहाज चलाउने नाउ चाहिँ दुईजना सानो जहाजमा जानु, पानी जहाजमा जानुभयो। अनि त्यसपछि उहाँहरूले के देख्नुभयो, एउटा सेतो पहाड देख्नुभयो अरे। अनि त्यसपछि राजाले के सोध्नुभयो भन्दाखेरि त्यो सेतो पहाड चाहिँ के हो भनेर सोद्धाखेरि अनि त्यो अब अनुभवी त्यो पानी जहाज चलाउने त्यो मन्त्री थियो नि त, त्यो अनुभवी मन्त्रीले चाहिँ अनि त्यो चाहिँ चाँदीको पहाड हो भन्नुभयो अरे। अनि त्यसपछि पानी पर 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 गएपछि उहाँहरूले एउटा निलो पहाड देख्नुभएछ। त्यो पहाड चाहिँ के हो भन्दाखेरि त्यो वैदुर्यको पहाड हो भन्नुभएछ है। त्यसपछि फेरि उता पर पर गएपछि एउटा पहेँलो पहाड देख्छ, त्यो पहाड के हो भने त्यो चाहिँ सुनको पहाड हो भनेछ। अनि त्यसपछि पर गएपछि एउटा के भन्छ सुनै सुन भएको भूमिमा पुगेछ है। अनि त्यो भूमिबाट चाहिँ त्यो पहाडको त्यो भूमिको त्यो पहाडको अगाडि चाहिँ अनि विभिन्न रत्नहरूद्वारा बनाएको एउटा महल दर्शन पाएछ है। त्यसपछि त्यो पानी चलाउने नाउले के भन्यो भन्दा राजालाई, म यहाँ बस्छु अनि तपाईँ उता त्यो महलमा जानुहोस्, अनि त्यो घरको त्यो महलको पछाडि 7 तहको एउटा पोखरी छ है। हो त्यो 7 तहको पोखरी पनि तरेर गएपछि अनि त्योभित्र अब 7 तहको पोखरीभित्र चाहिँ विभिन्न विषालु सर्पहरू छ अरे। हो त्यो समयमा तपाईँले चाहिँ अनि बोधिचित्तको भावना गर्नुहोस् भनेर भन्नुभएको छ है राजालाई। अनि त्यसपछि त्यो 7 तहको पोखरीभित्र चाहिँ अनि विभिन्न रत्नले बनाएको एउटा घेराबन्दी लगाएको 4वटा ढोका भएको एउटा महल छ। र त्यो नागको छोरीको त्यो नागको छोरी चाहिँ त्यो भित्र छ नि त। अनि त्यसमा गेट पालेहरू पनि छ अरे है, पालेहरू पनि छ अरे। अनि त्यहाँ प्रार्थना गऱ्यो भने त्यो ढोका खोल्छ। अनि त्यो अब नागको महलभित्र सानो वज्र पनि छ अरे, सानो वज्र। त्यो वज्रले चाहिँ ढोकामा ठटाउनु भने चाहिँ डगडगाउनु। अनि त्यसपछि नागको छोरीहरू हो त्योभन्दा अगाडि चाहिँ अनि 100 जना देवीहरू विभिन्न रत्नहरू चढाउन आउनेछ। अनि तिनीहरूलाई कुरा नगरिकन फेरि ढोकाले ठटठटाउने। अनि अन्तिममा चाहिँ अनि नागको छोरी चाहिँ जेदेनमा नाम गरेको चाहिँ अनि निलो स्त्री है, जेदेनमा नाम गरेको निलो स्त्री अनि विभिन्न गहनाले सजिएको एउटा नागको छोरी चाहिँ अनि आउँछ र तपाईँलाई आफ्नो दुःखहरू आफ्नो इतिहासहरू त्यसलाई सुनाउनुहोस्। अनि त्यसपछि विभिन्न प्रकाश भएको विभिन्न कलर विभिन्न रङ्ग भएको पञ्चरङ्गी र पञ्चप्रकाश भएको त्यस्तो एउटा मणि चाहिँ तपाईँलाई दिन आउँछ र छिट्टै त्यो मणि चाहिँ लिएर अनि कपडाले बेरेर तपाईँ चाहिँ आउनुहोस् भनेर त्यो नाउले चाहिँ अनि भन्नुभएछ। Then नोर्बु रिन्पोछे सम्गुट त्यो चाहिँ के हो भन्दाखेरि आफ्नो मनोकामना सबै पुरा हुने चिन्तामणि हो भन्नुभएको छ है। अनि त्यसरी चाहिँ अब नाउले चाहिँ पठाएछ राजालाई। अनि राजा पनि त्यो अनुसार यसरी पाल्नु भएपछि अनि 7 तहको पोखरीहरू कटेर गएपछि त्यहाँदेखि अनि सर्पहरू अब डरलाग्दो विषालु सर्पहरू फेरि त्यो पनि पार गरेर गयो। राजाले चाहिँ अब बोधिचित्तको सङ्कल्प भावनाहरू गर्नुभयो। त्यो गरेपछि त्यो डरलाग्दो विषालु सर्पहरूको चाहिँ त्यो राग हुन्छ नि, मुखबाट आउने रागले के पनि असर गरेन अरे। अनि त्यसपछि त्यो ढोका ठक डगडगाएर चाहिँ अनि प्रार्थना गरेपछि ढोका पनि खोल्यो। अनि त्यो भित्र गएर अनि वज्रले पनि बजायो अरे। बजाएपछि अनि एकछिनमा नागको छोरी आउनुभएछ। अनि उहाँले नाको छोरीले के भन्नुभयो भन्दाखेरि मेरो महलमा चाहिँ प्रायः साधारण मान्छे आउन सक्दैन, तिमी चाहिँ एकदम भाग्यमानी रहेछ भनेर भन्नुभयो चाहिँ। अनि त्यसपछि राजाले आफ्नो अब कहानीहरू सुनाएछ। सुनाएपछि अनि मलाई चाहिँ चिन्तामणि चाहियो, त्यो लिनको लागि आएको भनेपछि अनि नाको छोरी पनि एकदम खुसी भएर आफ्नो शिरबाट चाहिँ त्यो नाको मणि के भन्छ त्यो चिन्तामणि नोर्बु रिन्पोछे भन्छ, त्यो चिन्तामणि चाहिँ निकालेर अनि राजालाई दान गर्नुभएछ। त्यसपछि राजा तुरुन्तै त्यो मणि चाहिँ लिएर आउनुभएछ है। अनि त्यसपछि त्यो मणिको अधिष्ठान आशीर्वादले चाहिँ बाटोमा हिँड्नु नपर्ने एकै क्षणमा चाहिँ उसको नाउको ठाउँमा पुगेछ। अनि त्यसपछि त्यो नाउलाई तिमी मेरो लागि एकदम कृपा भयो, कृपालु भयो भनेर भन्नुभएछ राजाले। त्यसपछि दुईजना अनि एक क्षणमै अनि आफ्नो सभाको ठाउँमा आयो। अनि त्यसपछि नाउले पनि अब रिन्पोछे अब मणिरत्न परीक्षण गर्ने एकदम सिपालु थियो नि त, यो चाहिँ साँच्चीकै मणि चिन्तामणि रहेछ भनेर चाहिँ अनि सबैजना त्यहाँबाट चाहिँ आउनुभएछ है। त्यसपछि आउने बाटोमा चाहिँ के देख्यो त भन्दाखेरि कृष्णजिन, जुन कृष्णजिन मन्त्री थियो, हो त्यो आउने बेलामा चाहिँ त्यो मन्त्रीले चाहिँ त्यो तलाउमा एकदमै अब एकदम के भन्छ विभिन्न रत्नद्वारा बनेको एकदम रश्मिय अनि कमलको फुल त्यो माथि चाहिँ अनि 8 वर्षको बालक गुरू रिन्पोछे एकदम उज्जवल र तेजस्वी रूपमा डाकिनीहरूलाई चाहिँ अनि डाकिनीहरूले परिक्रमा गरेर बस्नुभएको, ओर्किने खोर्दु खान्डो माङ्बो कोर भन्छन् हो, यसरी बस्नुभएको चाहिँ अनि देखेपछि अनि कृष्णजिन मन्त्रीले सुरुमा देखेको हुन्छ त्यो उहाँहरूसँगै गएको मन्त्री। त्यसपछि उहाँले राजालाई यो कुरा सुनाएपछि अनि राजा तुरुन्तै त्यहाँ पाल्नु भएर अनि सुरुमा राजा इन्द्रबुद्धिले के सोध्नुभयो त भन्दाखेरि खिउखे कि फामा रेक मिङ युलगाङ सेजी ध्वेन्ची चोय से टिबेस, तपाईँ हे बालक हैन, हे बालक तपाईँको नाम के हो, आमाको बुवाको, कुन जातको हैन, कुन गाउँबाट आएको, के खानुहुन्छ, यहाँ के के काम छ, के गर्नुभएको भनेर सोद्धाखेरि के भन्नुभयो त भन्दाखेरि गुरू रिन्पोछे अब सानो 8 वर्षको बालकको रूपमा थियो नि त, दगी फाने प्राङ्रिक हिसे हिँड्नुहोस्, मेरो बुवा चाहिँ स्वयं ज्ञात प्रज्ञा हो, माने छोइङ कुन्दु साङमा हिँड्नु, मेरो आमा चाहिँ धर्मधातु हो, गुरु समन्त्र बद्री हो, कुन्दु साङमा हो, रिग्ने मेरो कुल चाहिँ इङदाङ रिक्पा निसो मेबा तोक्सोस, धातु र प्रज्ञा अद्वय चाहिँ मेरो आमा चाहिँ त्यो हो, ए मेरो कुल चाहिँ त्यसमा पर्छ। युल्ने छुइङ केवा मेबेसुङ, अब मेरो नगर चाहिँ कहाँबाट आएको भन्दाखेरि धर्मधातु अनुत्पादबाट चाहिँ धारण गर्छु, त्यहाँबाट चाहिँ आएको। सेकलले निनाङ्गी तोपस, अब म खाना चाहिँ के खान्छु त भन्दाखेरि दुई आवास चाहिँ मैले खान्छु, दुई आवासको चाहिँ विकल्प, दुई आवासको चाहिँ विकल्प म खान्छु। Then न्यामङ सोबे चोबा चो, अब यहाँ चाहिँ के गर्दैछु त भन्दाखेरि क्लेशलाई निवारण गर्ने, क्लेशलाई चाहिँ नष्ट गर्ने आचरण गर्दैछु भनेर त्यो 8 वर्षको बालकले यस्तो भन्नुभएपछि अनि राजा चाहिँ एकदम आश्चर्य लागेर एकदम अचम्मित भएर दिने टुल्बे कुसिङ दु न्याम्ने ngaई बुगल दान छुने जाऊ सुन्ने ग्याल्पो छाक्दर चिप्दै क्यु लाङ्स। त्यसपछि राजा इन्द्रबुद्धि चाहिँ ओ यो चाहिँ पक्कै पनि एउटा निर्माण काया हो, एउटा निर्माण काया रहेछ भनेर चाहिँ अब मेरो छोरा पनि छैन, अब मेरो छोराको योग हुने रहेछ भनेर एकदम खुसी भएर मेरो छोरा पनि बनाउँछु म उहाँलाई चाहिँ अनि पूजा पनि गर्छु भनेर एकदमै ढोकेर चाहिँ आफ्नो कपडामा एउटा हातमा चाहिँ एउटा कपडा लगाएर अनि त्यहाँबाट छोरालाई चाहिँ गुरू रिन्पोछेले चाहिँ आफ्नो हातमा लिनुभएछ। अनि त्यो कमलको फुल पनि काटेर लगेको भन्दा चाहिँ सँगै अनि त्यो खेर्दै घ्याल्पो नि अब आफ्नो दरबारमा आउनुभएछ राजा चाहिँ। देने खोरबाङ रब्दु गाने ग्याल्पोलाई सुवा। त्यसपछि प्रजाहरू पनि एकदमै खुसी भएर राजा अब गुरू रिन्पोछे ल्याउनु भयो नि त, अनि एकदम भव्य स्वागत गर्नुभयो अरे। अनि त्यसपछि राजाले चाहिँ अनि नाको छोरीले दिएको त्यो मणिरत्न चाहिँ आफ्नो हातमा लिएर के प्रार्थना गर्यो त भन्दाखेरि ङाइए नर्बु रिन्पोछे दिने हिसिङ नर्बु रिन्पोछे मानव होइन, यदि मैले प्राप्त गरेको यो मणिरत्न चाहिँ अनि चिन्तामणि साँच्चीकै हो भने अनि मेरो यो सानो छोरालाई बस्नको लागि एउटा आसन चाहिँ अहिले तयार गर्नुहोस् भन्ने बित्तिकै तुरुन्तै अनि विभिन्न रत्नले बनेको एकदम उज्जवल एउटा आसन चाहिँ त्यहाँ तुरुन्तै तयार भयो कि माथि एउटा रत्नको छाता पनि भएको त्यस्तो आसन तयार भयो। अनि त्यसपछि गुरु रिन्पोछेले त्यो आसनमाथि त्यो ठीमाथि भन्छ नि आसनमाथि बस्न लागेको छ। अनि त्यसपछि राजाको छोराको रूपमा चाहिँ अनि गदी आरोहण गर्नुपर्छ है। अनि त्यसपछि नाम पनि के राख्नुभयो भन्दा छोके दोर्जेस, राजा इन्द्रबोधीले राखेको नाम हो गुरु रिन्पोछेको छोके दोर्जे, गुरु छोके दोर्जेस है। हो छोके दोर्जे, अब समुद्रमा जन्मेको कारणले छोके दोर्जे भनेको वज्र यसरी राख्नुपर्छ। फेरि राजाले के प्रार्थना गर्नुभयो भन्दाखेरि नर्बु रिन्पोछे दे येसिङ नर्बु रिन्पोछे मानरवा नन्दा गिङवन्चे छिम्बा ताङबे भाङचे तोङबा थामचे ङार चित्र यो बासिन कहाँबाट के भन्नुभयो भन्दाखेरि यदि यो मणिरत्न चाहिँ साँच्चीकै असली साँच्चीकै मणिरत्न हो भने चाहिँ मैले पहिला दान गरेर खाली भएको मेरो भण्डारहरू मेरो खजानाहरू सबै बढाइदिनुहोस् भन्नुभएछ। त्यो भन्ने बित्तिकै आफ्नो भण्डारहरू सबै बढेर गयो अरे। त्यसपछि राजाले अनि सबै ठाउँतिर सूचना फैलाएर ठुलो ढ्याङ्ग्रो बजाएर चाहिँ अनि ग्याल्बो इन्टा बोधिङे इसिङ नर्बु रिन्पोछेले खोते थाम्चे छासिन मैले प्राप्त गरेको मणिरत्नबाट चाहिँ अनि जो जसले जे जे चाहेको छ सबै प्राप्त गर्नेछ, अनि जसले जे चाहेको छ सबै यहाँ लिनुको लागि आउनुहोस् भनेर सबैतिर चाहिँ यसरी झ्याली पिटेर भन्छन्, झ्याली पिटेर सबैले बोलाएर अनि त्यसपछि राजा स्वयंले पनि अनि मणिरत्नलाई चाहिँ अनि स्नान गरायो। अनि ध्वजाको टुप्पोमा राखेर चाहिँ अनि कपुर र चन्दनहरूको बास्ना लगाएर अनि विभिन्न पूजाहरू गरेर है, पूजाहरू गरेर चाहिँ अनि राजा आफू स्वयं पनि स्नान गरेर अनि सफा कपडा लगाएर चाहिँ अनि चार दिशाको देवगणहरूलाई वन्दना गरेर यसरी प्रार्थना गर्नुपर्छ। ङे नोर्बु रिन्पोछे येशे नोर्बु रिन्पोछे मानव हिन याना मिदाम सेमजेन थामजेगी चुदेबा छासिन्दो फप्ची चे जमा थादु छोसे लुङ लाने मिचावा थामजे छा छर सिलबुल बाब्ने दुल मिदाङबर चेते छितुर लेबर चेसो दिने नोर्बु रिन्पोछे खाजे रोगेन तेमे छर बाब्ने तोबा थामजे छेम्बर चेसो। त्यसपछि राजाले यसरी प्रार्थना गर्ने बित्तिकै तुरुन्तै अनि हावा आएर त्यहाँ भएको फोहोरहरू सबै सफा गरेर फेरि आकाशबाट पानी सिम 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 परेर त्यहाँ चाहिँ धुलो नउड्ने बनाएर अनि त्यसपछि अनि सुरुमा त्यो मणिरत्नबाट चाहिँ 100 व्यञ्जनले युक्त भएको खानेकुराहरू पानी जस्तै बारिस भयो, वर्षा भयो खानेकुराको है। वर्षा भएपछि त्यहाँ भोक लागेको सबैलाई तृप्त हुने गरेर अनि खाना पाएर त्यो खानेकुराहरू। त्यसपछि दोस्रोमा त्यो मणिरत्नबाट चाहिँ अनि लगाउने लुगाहरूको वर्षा भयो अरे। त्यहाँ जाडो भएको सबैलाई तृप्त हुने गरेर लुगाहरू दान गरे। त्यसपछि तेस्रोमा धनको वर्षा भयो अरे। अनि जसलाई जे जे चाहेको छ सबैलाई तृप्त हुने गरेर चाहिँ त्यसरी दान गर्नुपर्छ राजाले। देने ग्याल्बो गाउँ दुबा थाम्जेलाई दाने के नाम थाम्जे थेपा चेम्बो चोला लौचो चाहिँ कागो देनम थाम्जे चान्चुको सेम केने छिर्मिन दोबे टेबु थपा किरोस्। त्यसपछि राजाले अब सबैले दान गरेर आफ्नो बसमा लियो नि त। अनि बसमा लिएपछि अनि तिमीहरू सबै आजको दिनबाट महायानको धर्म अभ्यास गर, महायानको धर्म उपभोग गर भनेर अनि त्यसरी अराएर सबैलाई चाहिँ अनि बोधिचित्तको भावना गर्न लगाएछ सबैलाई। अनि बोधिचित्तको भावना गर्न लगाएपछि सबै व्यक्तिहरू चाहिँ के भयो, छिर्मिन दोबे टेबु फेरि यो बाबासागरमा पतन हुनु नपर्ने त्यस्तो खालको फल चाहिँ अनि प्राप्त भयो अरे। यो चाहिँ अनि पहिलो अध्याय गुरू रिन्पोछे र अनि गुरु रिन्पोछेको बुवा, अब राजा इन्द्रबोधि भने आफ्नै बुवा त होइन, जे होस् अब एडप्ट गरेको नि त है। अनि गुरू रिन्पोछेको बुवा अनि राजा इन्द्रबोधिको अनि पहिलो दर्शन भेट भएको अनि अध्याय यहाँ समापन हुन्छ। र भोलिको दिनबाट फेरि समय अनुकूल यसरी यसरी नै गुरू रिन्पोछेको जीवनीको विभिन्न हुन त गुरु रिन्पोछेको झेपा चुकचिक 11वटा लीलाहरू छ है। हो त्यो लीलाहरूलाई समेटेर म अलिकति अध्ययन गरेर तपाईँहरूलाई गुरू रिन्पोछेको जीवनीको बारेमा व्याख्या गर्नेछु। त्यतिसम्मको लागि म बिदा चाहन्छु। हस्, धन्यवाद। Thank you.